यति धेरै डाला काटेर पनि फेरि सोत्तर सोर्नुपर्छ। कति धेरै काम हो यो लेकमा, लेकमा कि खुङमा। त्यति अग्लोमा झारेर नि यहाँ खेरेर अब चाहिँ यो लगेपछि चाहिँ सोत्तर सोर्ने हो। अनि पछि खानासाना पकाउने, खाने, फेरि गोठालो जाने। 3 बारी भयो नि दिदी, कि अलि पुग्दैन नि? दुई सानो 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 त पुग्छ हो 3 बारी नि। कस्तो झम्मा यही बाघ बाँदरले खाला जस्तो छ नि। एक बारी रेडी भइसकेको छ। यिनले चाहिँ यता के खोज्दैछन्? बाँदरले लग्ला नि, बाँदरले, बाघले लग्ला, बाघले। कहाँ छ सोत्तर खै?
डाला
कति राम्रो डाला नि। अब कति रल क्या हो। म चाहिँ अब जान लागेको साथीहरू। यहाँ चाहिँ चप्पल निकालेर सोर्दै थिएँ कि उता सोतरै सोतर लोड्ने हुन्छ नि त। डाला पछाडि सोतर सोतर खेरेर पनि म चाहिँ गइसकेँ गोठतिर। अब चाहिँ मेरो काम चाहिँ गाई बाख्रा निकाल्नु पर्ने हुन्छ साथीहरू। आए कहाँ अट्किन्छ गरे कहाँ। अनि त्यसपछि खानासाना पकाएर खाने। मल चाहिँ मैले हिजै फालिसकेँ होइन। यति धेरै बाख्रा।
पाठा अब पाठा सुरु।
छोरीपट्टि सम्झ। पाउ कि माउ डल्ले के छाम्दिनु लाग्यो।
पा पा
आहा समीक्षाले कति राम्रो पाठा लिएको खाचा हो जाडु त ए ओल्स्याउ। आफू जस्तै पाएछ नि राम्रो नराम्रो। ऊ छेउमा लाग्ने, ऊ छेउमा जितायो समीक्षालाई त। हङ हङ उठा। कति सानो नि यो पाठा, के कहिले हिज जन्मेको? यति सानो नि किन दुईवटा जन्मा हो नि योले? सबैले डबल डबल। दिन्नन्, पोहोर साल यस्तै गरेको थियो के।
आमा रङ्के आका न छोका। आमा रङ्के आका न छोका। आमा आका रङ्के न छोका। आमा रङ्के।
ल किन उनको जुडा हुन्? अझ दुध दिने दुःखले सुत्छ नि उसकै बच्चा पनि। मायो बाबा किन सुत्छ त? त्यो बच्चालाई दुध दिनु दुःखले एक पतङ्ग दिएको छैन के। किन जन्म हो दुध नदिने पनि? दिन्न त गोरे पुतलीले। झिक्रा छास्ने सबै धन्दा सकाएपछि अब डाला दिने होइन। ल आजाङले नाङ र किलिन ठिक हामी।
पहिलेको जमाना जस्तो छैन त, अलिक कमाइ पाले नि हुन्छ। मान्छे यहाँ मर्न लागिसक्यो, को आउन सक्छ यता लेकतिर। अब सकिन्न नि। 9वटा 10वटा छन् भाइ, मेरो त 5वटा छन्। हाम्रो बस्ने स्थान चाहिँ यही हो लेकतिर चाहिँ। अब यो पनि छाउने पर्ने हुन्छ यो गोठ पनि। अब कहिले छाउने हुन्छ साथीहरू। जतातता दुध खान नि सजिलो। म चाहिँ यहाँ होको छु, मही लिन आएको छु है त। अब अझै बाख्रा आउनु बाँकी छन्। आज बल्ल बल्ल घाम आएको छ र यहाँ घामले आँखा मुडिरहेछ। अझ हामीले 10-11 दिनपछि घामको मुख हेर्न पाछौँ साथीहरू। आमामामा कप्ताको हुस्सु लागेको थियो। अझ नि यता उता यस्तै नै छ, हाम्रो वरिपरि मात्रै घाम लागेको छ। यता गाई बाख्रा निकाल्दै छन् साथीहरू। आधा गाई बाख्रा तल छन् भने आधा चाहिँ यता छन्। सबै 3वटा बच्चा पाउनेवाला। म यही बच्चाको मुही लिन आएको छु। के बच्चा रे, यही गाईको मुही, यो गाईकै मुही लिन आएको छु।
भिडियो कल।
आया बरे दुई ठाउँमा बनाउने, आधा तल आधा यहाँ पाथी। अह बाख्राले जङ्गलेलाई फेरि दुध पनि दिन्न त राम्रोसँग नि। दुईटा पाठा जन्माउन सक्ने अनि दुध पनि राम्रोसँग नदिने।